समाचारको सार एक सय समाचार। नमस्कार, म प्रतिमा। सुरु गरौं 100% समाचार। तत्काल कार्ययोजना बनाएर युटिलिटी करिडोरको काम अघि बढाउन सदस्यहरूद्वारा सरकारलाई सुझाव। युटिलिटी करिडोर अगाडि बढाउने विषयमा बैठक बसेर निर्णय भए पनि कार्यान्वयनको अवस्था कमजोर रहेकाले तत्काल कार्ययोजना बनाएर अगाडि बढ्न सुझाव। युटिलिटी कार्यक्रमका लागि निर्णय मात्रै गरेर नहुने भएकाले मास्टर प्लान नै बनाएर कार्यान्वयनमा जानुपर्ने विकास समिति सदस्य टोपबहादुर रायमाझीको तर्क। कार्यान्वयनको महत्वपूर्ण विषय कानून निर्माण भएकाले तत्काल युटिलिटी करिडोर सम्बन्धी कानून ल्याउनेतर्फ सम्बन्धित मन्त्रालयले ध्यान दिनुपर्ने सदस्य गणेश पहाडीको भनाई। खानपानदेखि संविधान र ऐन कानून बनाउने कुरामा विदेशीको नक्कल हुने भए पनि भौतिक पूर्वाधारका सन्दर्भमा त्यसो हुन नसकेको भन्दै समिति सदस्य यज्ञ सुनुवारद्वारा व्यङ्ग्य। कति समय लगाएर निर्माण सम्पन्न गर्न सकिने, कति खर्च लाग्ने भन्ने कुरा निश्चित हुन जरुरी रहेको सदस्य रामबहादुर विष्टको तर्क। युटिलिटी करिडोर सम्बन्धी कानून नबन्दासम्म केही नेपाल ऐनलाई संशोधन गरेर अगाडि बढ्न सकिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको तर्क। काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा समन्वयकारी निकाय भएको उल्लेख गर्दै यसको ऐन र तत्काल नेपाल ऐनमा संशोधन गर्न सकिनेतर्फ सरकार अगाडि बढेको तर्क। सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा यस सम्बन्धी ऐन ड्राफ्ट भइसकेको र संसदको चालु अधिवेशनबाटै पारित गर्न सकिने तर्क। समन्वयको अभावमा सडक सुधारका काममा समस्या उत्पन्न भएको यातायात मन्त्री बसन्त नेम्वाङको भनाई। विकासको गति र प्रक्रिया अगाडि बढे पनि विकेन्द्रीकृत कार्यले गर्दा विकासमा अवरोध सृजना भएको खानेपानी मन्त्री बीना मगरको भनाई। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको निमन्त्रणामा नेपाल भ्रमणमा रहेको क्यानाडाको उपल्लो सदनका सभामुख जर्जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलद्वारा राष्ट्रिय सभाको अवलोकन। राष्ट्रिय सभाको बैठकको सुरुमै अध्यक्ष तिमिल्सिनाद्वारा भ्रमणमा रहेका सभामुख जर्जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डललाई बैठकमा स्वागत। बैठकमा दलीय आधारमा बोल्दै राष्ट्रिय सभाका सदस्यले फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलको गरे स्वागतार्थ मन्तव्य। नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक दीननाथ शर्माद्वारा क्यानाडाको संसदीय प्रतिनिधि मण्डललाई स्वागत गर्दै नेपाल बसाई सुखमय बितोस् भन्ने कामना। क्यानाडाको राजनीतिक र संसदीय प्रणालीको चर्चा गर्दै नेपालको संसदीय र राजनीतिक प्रणालीका धेरै विशेषता र मौलिकता क्यानाडासँग मिल्दोजुल्दो रहेको तर्क। मुलुक समाजवादको युगतर्फ अगाडि बढेको भए पनि सबैको भाव र चाहनाहरू समेट्न नसकिएको नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा स्वीकार। नयाँ व्यवस्था ल्याउन सबै जात जाति, भाषा भाषी र संस्कृतिका समुदायको योगदान बराबर भए पनि अझै सबैको भाव र चाहना समेट्न नसकिएको अध्यक्ष दाहालको तर्क। खेल क्षेत्रको सिन्डिकेट तोड्न खेलकुद संघका पदाधिकारीहरू एउटै पदमा दुई कार्यकाल रहन सक्ने गरी विधेयक ल्याइएको खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा मन्त्री विश्वकर्माद्वारा खेलकुद क्षेत्रको सिन्डिकेट हटाउन ऐनमा नै व्यवस्था गरिएको तर्क। 2039 सालदेखि एउटै व्यक्तिले संघको नेतृत्व गरिरहेको उल्लेख गर्दै खेलकुदमा रहेको सिन्डिकेट हटाउन परिषद र संघका पदाधिकारीहरूको पदावधि तोकेर जानुपर्ने भनाई। लोकतान्त्रिक मूल्य मान्यता अनुसार निर्वाचन प्रणाली मार्फत पदाधिकारीहरूको चयन हुने भएकाले दुई कार्यकाल हुने गरी ऐनमा व्यवस्था गरेर जानुपर्नेमा जोड। खेलकुद क्षेत्रलाई नियन्त्रण गर्ने गरी ऐन ल्याउन नहुने सांसद जीवन राम श्रेष्ठको भनाई। खेलकुदमा सिन्डिकेट हुन नदिन संघका पदाधिकारी दुई कार्यकाल मात्र रहने राम्रो विषय भए पनि यस्तो व्यवस्था ऐनमा नगरी संघको आफ्नै विधानमा आउनुपर्ने तर्क। चीनको वुहान शहरमा रहेका आफ्ना छोराछोरीलाई छिटो ल्याइदिन अभिभावकहरूको सरकार समक्ष माग। चीनको हुबेई प्रान्तको वुहान शहरमा रहेका विद्यार्थीका अभिभावकहरूले छिटो नेपाल ल्याइदिन गरे माग। अभिभावक उपेश बहादुर सिंहद्वारा अहिलेसम्म सबैजना सकुशल रहेको र नेपाल ल्याउन ढिलो गरे संक्रमण देखिन सक्ने भन्दै छिटो गर्न आग्रह। चीनको हुबेई प्रान्तको वुहान शहरबाट 180 जना नेपालीले स्वदेश फर्कनका लागि त्यहाँ स्थित नेपाली दूतावासमा दिइसकेका छन् निवेदन। कोरोना भाइरस प्रभावित क्षेत्रबाट उद्धार गरिने नेपालीहरूलाई लिन नेपाल एयरलाइन्सको वाइडबडी एयरबस 330 विमान आगामी 15 तारिक चीन जाँदै। चीनमा रहेका नेपालीलाई उद्धार गर्न परराष्ट्र, पर्यटन, स्वास्थ्य मन्त्रालय समेतका अधिकारीहरू समेत रहने गरी समिति गठन। नेपाली भाषालाई कमजोर बनाउने गरी अंग्रेजी भाषाको प्रयोगमा जोड नदिन सबै निजी विद्यालयलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको आग्रह। दक्षिण एसियाको पुरानो भाषाको रूपमा रहेको नेपाली भाषालाई बलियो बनाउनमा जोड दिनुपर्ने मन्त्री पोखरेलको तर्क। अंग्रेजी सिकाउनु अहिलेको आवश्यकता भए पनि नेपाली भाषालाई कमजोर नबनाउन मन्त्री पोखरेलको आग्रह।
कला, संस्कृति र साहित्य जस्ता विषय नेपाली भाषामा नै पढाउन मिल्ने हुँदा ती विषयलाई नेपालीमा नै पढाउनु पर्नेमा जोड। अंग्रेजी भाषाको अधिकतम प्रयोगले नेपाली पहिचान र मौलिकतालाई समाप्त पार्ने खतरा रहेको मन्त्री पोखरेलको तर्क। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार गराउँदा थारू समुदायमा देखिएको सिकल सेल निको नभएको बिरामीहरूको गुनासो। लामो समय उपचार गराए पनि केही परिवर्तन नभएको बिरामीहरूको भनाई। सरकारले दिने सेवा सुविधा पनि उपचारमा सकिएको संक्रमितहरूको गुनासो। स्थानीय सरकारहरू आइसके पश्चात सिकल सेल डायलिसिस गर्न भेरी अस्पताल नै धाउनुपर्ने बाध्यता हटे पनि उपचार प्रभावकारी नभएको बिरामीहरूको जिकिर। बर्दियाका स्थानीय तहमा सिकल सेल सम्बन्धी उपचारहरू हुने भए तापनि बिरामीहरूलाई जानकारी नहुँदा भेरीमा आउने गरेको भेरी अस्पतालको भनाई। थारू समुदायमा देखिने सिकल सेललाई कम गर्न विवाह पूर्व जाँच गराउन आवश्यक रहेको अस्पतालको भनाई। आर्थिक वर्ष 2074-75मा बाँकेमा 118 सिकल सेलका बिरामी भेटिएको तथ्याङ्क। नेपाल व्यवस्थापन संघ म्यानको अध्यक्षमा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ निर्वाचित। सोमबार भएको अधिवेशनले श्रेष्ठलाई सर्वसम्मत रूपमा अध्यक्षमा गरेको हो निर्वाचित। म्यानको कार्यसमिति 19 सदस्यीय हुनेछ, जसमा एकजना भने नेपाल सरकारको प्रतिनिधि रहने। सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रमै आमूल परिवर्तन गर्न सक्ने प्रदेशकै ठूलो स्वास्थ्य संरचनाको निर्माण कार्य टुङ्गिँदै गर्दा मोडालिटीमा अन्यलता। एकातिर गेटा मेडिकल भनेर कार्य हुनु र अर्कोतिर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर बहस चुलिएपछि देखियो अन्यलता। हालसम्म 65% बढी निर्माणको कार्य सकिएको कलेज पूर्वाधार निर्माण विकास समितिको भनाई। मेडिकल कलेज र प्रतिष्ठानको मोडालिटी बारेको बहसमा स्वास्थ्य मन्त्रालय र उद्योग मन्त्रालय बीच स्वामित्व र प्रतिष्ठानको लडाई समेत देखियो। कलेजको साबिक डीपीआर अनुसार 8 अर्ब 50 करोड लागत अनुमान गरिए पनि हाल सम्पूर्ण निर्माणसहित सञ्चालनका लागि 15 अर्ब लागत अनुमान। पर्यटन प्रवर्धनमा सबै मिली गरे के हुँदैन भने ज्वलन्त उदाहरण इलामस्थित चन्द्रपाल थिवे सिमसा ढाप पोखरी। धेरै अघि धानको बिउ राख्ने गरिएको सिमसा ढाप पोखरी पछिल्ला दिनमा प्रदेश सरकारको लगानीमा संरक्षित। स्थानीयवासीको संरक्षण र विस्तारको कामलाई प्रदेश सरकारले पूर्वाधार निर्माणमा सहयोग गरेपछि पर्यटकीय गन्तव्यमा विकास। सदरमुकामबाट 21 किलोमिटर उत्तरको ढाप पोखरी स्थानीयवासीको पर्यटन विकासप्रतिको मोह र सक्रियताका कारण आकर्षक गन्तव्यका रूपमा विकास। बचत तथा ऋण सहकारीलाई सबल र सुदृढ बनाउने उद्देश्यले स्थिरीकरण कोष बनाइने। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी लिमिटेड नेप्सकुनद्वारा बचत तथा ऋण सहकारीलाई सबल र सुदृढ बनाउने उद्देश्यले स्थिरीकरण कोष सम्बन्धी राष्ट्रिय गोष्ठीको आयोजना। गोष्ठीलाई प्रारम्भिक भेलाका रूपमा परिवर्तन गर्दै कोषको कार्य अगाडि बढाउने अनुमति। देशभरिबाट उपस्थित 350 भन्दा बढी विभिन्न सहकारीका सदस्यहरू मार्फत कोषलाई अगाडि बढाइने प्रस्ताव। सुरुमा सरकारी निकायबाट 10 करोड जम्मा गरेर कोषको अभियान अगाडि बढ्ने। सहकारीको जोखिम कम गर्न संस्थाको बीमा गर्ने अवधारणा जस्तै अभियानले 2080 चैत्र मसान्तसम्ममा कोषमा 1 अर्ब जम्मा गर्ने आकलन। अर्थतन्त्रमा हाल सहकारी क्षेत्रबाट 7 खर्ब रुपैयाँ बराबरको भइरहेको छ कारोबार। गत आर्थिक वर्ष 2075-76मा सम्पन्न भएका योजनाको रकम भुक्तानी नभएको विरोधमा प्रदेश 2 का सांसदहरूद्वारा मुख्यमन्त्रीको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी। रकम भुक्तानी गर्न मुख्यमन्त्रीलाई 5 दिनको अल्टिमेटम दिने, त्यस अवधिभित्र भुक्तानी नगरिए मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तालाबन्दी लगाउने निर्णय। प्रतिपक्षी नेकपा, कंग्रेस, सत्तारूढ समाजवादी र राजपाका सांसदहरूको सहभागिता रहेको प्रदेशसभा बैठकद्वारा सरकारलाई अल्टिमेटम दिने तय। प्रदेश 2मा आर्थिक वर्ष 2075-76मा सम्पन्न गरिएका 842वटा योजनाको झण्डै 83 करोड रुपैयाँ अझै भुक्तानी हुन बाँकी। बजारमा छापावाला सुन प्रति तोला 76,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। तेजाबी सुन प्रति तोला 75,700 रुपैयाँमा किनबेच भएको चाँदी प्रति तोला 880 रुपैयाँमा कारोबार। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा सुधार। नेप्से 4.28 अङ्कले बढेर 1324.26 अङ्कमा। बजारमा कवर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.57 अङ्कले बढ्यो। 175 कम्पनीका 23,60,584 किता सेयर 10,979 पटक खरिद बिक्री हुँदा 93 करोड 20 लाख रुपैयाँ बराबरको कारोबार। ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की र कामदार विशाल चौधरीको मृत्यु। कार्कीको शरीर रगतले लतपतिएको अवस्थामा र चौधरीको शव झुन्डिएर डोरी चुडिएको अवस्थामा फेला। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई।
जिल्ला प्रहरी कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा लागुऔषधको प्रयोग रोकथाम र नियन्त्रणका लागि सञ्चालित अभियान प्रभावकारी। चालु आर्थिक वर्षको माघ महिनासम्म 159 लागुऔषध कारोबारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा जानकारी। सिराहामा बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकलमा सवार सिराहाका शैलेन्द्र मण्डल र अमन मण्डल। ना 4 ख 9241 नम्बरको बसले लु 16 प 4441 नम्बरको मोटरसाइकललाई दिएको हो ठक्कर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा चीनको कोरोना प्रकोपको सामना गर्न चिनिया राष्ट्रपति सी जिनपिङ र चिनिया नागरिकसँग ऐक्यबद्धता व्यक्त। प्रधानमन्त्री मोदीद्वारा पत्र पठाएर कोरोनाबाट मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त। भारतीयको उद्धारका लागि चीन सरकारले गरेको सहयोगको प्रशंसा। विभिन्न मुलुकले चीनको वुहानबाट भारतद्वारा आफ्ना नागरिकलाई फिर्ता गरेसँगै भारतले पनि वुहानबाट आफ्ना 647 जनाको उद्धार। भारत सरकारद्वारा चिनिया नागरिकका लागि भिजा र ई भिजामा रोक। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 909 पुग्यो। संक्रमित हुनेको संख्या 40,235। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार 3283 संक्रमित निको भएर घर फर्किए। हुबैका अधिकारीद्वारा आइतबार कोरोना भाइरसका 97 नयाँ संक्रमितको मृत्यु भएको पुष्टि। स्विजरल्याण्डका नागरिकद्वारा लैङ्गिक तथा यौनिक पहिचानका आधारमा व्यक्तिमाथि विभेद गर्न नपाइने पक्षमा अत्यधिक बहुमत। एलजीबीटी समुदायका व्यक्तिमाथि उनीहरूको यौनिक तथा लैङ्गिक पहिचानका आधारमा विभेद गर्न पाइने वा नपाइने भन्ने पक्षमा स्विजरल्याण्डमा भएको थियो जनमत संग्रह। यो सँगै स्विजरल्याण्डका एलजीबीटी समुदायले कानूनी सुरक्षा प्राप्त गर्ने। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। इन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार साबिक उपविजेता सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र उक्लियो शीर्ष स्थानमा। जितसँग शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रको 12 खेलमा 28 अङ्क। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार 12औं चरणको खेलमा च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती बी डिभिजन लिगमा घटुवा। अखिल नेपाल फुटबल संघ एन्फाले यसपटक 14 टोलीमा एक टोली मात्र घटुवा हुने प्रावधान। च्यासलसँगको हारसँगै सरस्वतीको 12 खेलमा 4 अङ्क। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबद्वारा फ्रेन्च क्लबमाथि शानदार जित। इन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार भएको खेलमा एपीएफद्वारा फ्रेन्चलाई 5-2 गोल अन्तरले पराजित। एपीएफको जितमा आशिष लामा र प्रवीण स्याङतेनले गरे 2-2 गोल। एपीएफको लिगमा दोस्रो जितसँगै 12 खेलबाट 8 अङ्क। पर्वतीय खेलको प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउन सगरमाथा क्षेत्रको गोक्यो तालमा आइस हकी र स्की स्केटिङ प्रतियोगिता हुने। नेपाल गन्तव्यको प्रवर्धन र भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने गरी फागुन 2 गते मैत्रीपूर्ण प्रतियोगिता आयोजना गरिएको भ्रमण वर्ष नेपाल 2020को सचिवालयको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।